Hello guys, welcome to my vlog. So अहिले चाहिँ म यो डेल भ्याली रिजनल पार्क लिभरमलमा रहेको छ, यहाँ आइसकेको छु। करिब 55 माइलको यात्रापछि यहाँ आइसकेको छु म। तपाईँहरूलाई म यहाँको भ्यू देखाउन गइरहेको छु। यहाँको लेक हो, मस्त छ हेर्नुहोस्। यहाँनिर टक्क लाएर चाहिँ नि यहाँनिर बोटिङ गर्न पनि मिल्छ होइन। यो तपाईँको लेक परसम्म छ। अब हाइकिङको रुट, अब म हाइकिङ ट्रेल दुईवटा रहेको छ। एउटा यहाँबाट रहेको छ, एउटा चाहिँ उता माथिबाट रहेको छ। माथिबाट गयो भने चाहिँ माथि डाँडा पुगेर तल झर्ने हो रहेछ। यहाँबाट गयो भने चाहिँ यहाँबाट सिधै लेकमा पुगिँदो रहेछ। अब म माथिबाट जान गइरहेको छु। त्यही हो गाइज, म धेरै समयदेखि आउनु खोजिरहेको थिएँ, आज फाइनल्ली समय मिलेको छ। यहाँ नेटवर्कहरू पनि छैन। मैले यहाँनिर टक्क लगाएर चाहिँ यसमा चिया बोकेको छु, यता झोलामा पानीहरू छ, खानेकुराहरू पनि छ होइन। अब यो 7 बजीतिर बन्द हुँदो रहेछ। अब म 2-3 घन्टा यहाँनिर चाहिँ टक्क हाइक गरेर माथि डाँडामा गएर तल झर्नेछु है त गाइज। अनि हाइक सुरु भइसकेको छ गाइज। टक्क लाएर चाहिँ नि अब यो डाँडो म माथिसम्म चढेर अनि तल झर्छु चाहिँ नि। जस दामी छ ठाउँ चाहिँ होइन। ल गाइज, टक्क लाएर चाहिँ नि म अब हिँडिसकेको छु चाहिँ नै होइन, एक्लै सोलो हाइकिङ। युजली म एक्लै हिँडिरहेको हुन्छु। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर पुरै चाहिँ नि रुखहरू हरियाली छ, चाहिनेमा चोसो। म चाहिँ पुरै यो तातो घाममा पुरा तालु टल्काउँदै हाइक हिँडिरहेको छु गाइज। पुरै यस्तो उकालो छ हेर्नुहोस्। अहिले मेरो सास बढिसक्यो गाइज। यो के जमाना आयो हेर्नुहोस्। पहिला पहिला हामी घाँस दाउरा मस्त गर्थ्यौँ होइन। घाँस दाउरा लिनको लागि घन्टौँ लगाएर चाहिँ यसरी जङ्गल जानु पर्थ्यो। अब अहिले हाइक भएको छ होइन, टक्क ब्याग भिरो, खानेकुराहरू बोको, अनि यस्तो सुनसान ठाउँमा। तर जस अब यहाँ नेटवर्क पनि लाग्दैन, अनि अब मजा आउँछ हेर्नुहोस्। तालु मेरो खतै टल्क्यो क्या हो। तपाईँलाई मेरो टुप्पी देखाउँछु हेर्नुहोस्, देख्नु पनि टुप्पी। भिर र पहिरो खोलाको बाटो। आमामा यार, मास्की ताल ठाउँ चाहिँ होइन, ठाउँ चाहिँ सही हो क्या। म माखा झर्छु क्या तलतिर यस्तो उकालोमा। अब बिस्तारै रिभर्स मार्नु पऱ्यो। हिँड बाहिर हिँड। अब एउटा उकालो सकिन लागिसकेको छ। अब यहाँबाट हेरौँ के आउँछ। View Del Valley Regional Park Livermore होइन त गाइज। यो हो नि त सुनसान जग्गा, चराचुरुङ्गीको आवाज। भनेको थिएँ नि उकालो पछि सम्म, त्यसपछि तेर्सो आउँछ भनेर आएन। अब सुम्पिए हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो, बिचमा एक्लै नछोड, हेर न हेर मेरो तालु पो टल्किहाल्यो, अब त टल्किन्छ है घाम त लागेर, हेर न हेर साइला डाँडाले डाँडाका उमेरले डाँडा काट्यो, अहिले हो रमाउने उमेर पछि त पर्खँदैन। ओ वाउ, खतरै। पछि उमेरले पर्खिँदैन हेर्नुहोस् गाइज, चाहिँ अहिले नै हो रमाउने भनेको, कमाउने भनेको पनि अहिले नै हो होइन भनेर यो कार्कीले भनिरहेको छ हेर्नुहोस्।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर। आहै लरीबरी आहै, सक्को झिल्केले सक्को। मलाई एउटा रियलाइज भएको कुरा नि गाइज, संसारमा मान्छेले सबभन्दा पहिला आफूले आफूलाई मन पराउने र माया गर्ने हो क्या। त्यसपछि मान्छेले तबसम्म मात्रै अर्को मान्छेलाई मन पराउँछ जबसम्म त्यो मान्छेले चाहिँ उसको सपना सोच विचारलाई सँग सहमत हुन्छ। होइन भने लिटरली मान्छेले मन पराएको नाटक मात्रै गर्ने हो। किन भन्दा हाम्रो ब्रेन त्यही अनुसार नै वायर्ड भएको हुन्छ क्या। भनेको वास्तवमा हेर्ने हो भने तपाईँ हामीले अब सँगै खिचेको साथीहरूसँगको फोटो हेर्नुहोस्, पहिलो पहिलो एटेन्सन आफ्नै फोटोमा जान्छ होइन। त्यो भएको कारणले गर्दाखेरि no matter what you go through your life, just love it, love yourself no matter होइन गाइज। जिन्दगीमा चाहिँ जस्तोसुकै परिस्थिति चलिरहेको भए पनि आफूले आफूलाई माया गर्नुहोस्। किन भन्दा संसारमा तपाईँ मात्रै त्यो मान्छे हो जसले तपाईँलाई माया गर्छ। हेर्नुहोस्, अरूले मन मिल्दासम्म माया गर्ने हो, त्यसपछि बाल मतलब हुँदैन। यो चाहिँ सबैलाई थाहा भएको कुरा हो। अब तपाईँहरूलाई म भैँसी चरेको देखाउँछु हेर्नुहोस्। अब यहाँ टक्क लाएर चाहिँ नि भैँसी जिउहरू, भैँसी जिउ होइन गोरु जिउहरू चरिराख्नु भएको छ होइन। अब बस्नु क्या यस्तो शीतलमा, यस्तो गोबर हकिरहेको छ त। हेर्नुहोस् त गाइज भ्यू, स्वर्गको टुक्राभन्दा कम छ त। आउनुमा त टाढा हेर्नुहोस्। तर प्रकृति जहाँसुकै तपाईँ जानुहोस् होइन, यहाँ नजिकै अब चियाको यसलाई तल राखौँ। हेर्नु त यहाँ नजिकै अब ताल छ, यस्तो ब्युटिफुल ताल छ हेर्नुहोस्। अब यो चाहिँ म टक्क लाएर यताबाट यस्तो यो बाटो घुमेर माथि डाँडा पुगेर अनि फेरि त्यही तल तालमै पुग्ने रुट हो यो चाहिँ। अब टक्क लाएर चाहिँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ गाइज। आनन्दले मलाई एकछिन टक्क यो हावालाई फिल गरेर होइन, अब म चाय पानी खान्छु होइन। गाई चराउनेलाई ला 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 भनेर हामी पहिला गोठालो जाँदाखेरि गीत गाउँथ्यौँ होइन, त्यस्तै भाइब्स आइरहेछ गाइज। म यो चियालाई खानुपर्ने हुन्छ, मैले देखाएँ तपाईँहरूलाई। अब यो चाय चाहिँ खान गइरहेको छु गाइज म। अब मैले टक्क लाएर चिया खानुपर्ने हुन्छ गाइज होइन। दुध चिया खानुको मजै बेग्लै हुन्छ यस्तो ठाउँ बसेर होइन। मलाई मजा आइहाल्यो गाइज। ला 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 ला। हेर्नुहोस् यसरी आनन्दले चाहिँ माटोमा होइन, प्रकृतिको काखमा यसरी सुत्न पाउँदा बेग्लै मजा हुन्छ। हेर्नुहोस् यस्तो माथि आकाशलाई हेर्दै होइन, राम्रो यसरी मस्त सुत्नुपर्ने हुन्छ गाइज। कस्तो मिठो थाकियो पनि होइन। साँच्चै भने गाइज यसरी आनन्द यार, त्यो प्रकृतिको काखमा सुत्नुको मजै बेग्लै छ। हेर्नुहोस् कस्तो मजा लागिरहेछ क्या मलाई पुरा होइन। संसारको महँगो डसनामा भन्दा होइन प्रकृतिमा यसरी सुत्नुको मजा बेग्लै छ। हेर्नुहोस् यसरी खुला आकाशमा होइन, यतापट्टि गोबर पनि छ हेर्नुहोस्। साँच्चै भन्ने हो कि प्रकृतिमा भन्ने हो भने चाहिँ प्रकृतिमा यस्तो राम्रो हिलिङ पावर हुन्छ होइन। तपाईँ प्रकृतिमा आउनुहोस्, प्रकृतिको काखमा यसरी सुत्नुहोस्, समय स्पेन्ड गर्नुहोस् होइन, बेग्लै मजा आउँछ। हेर्नुहोस् सारा होइन, दुःखहरू बिर्सिन्छ एकछिनको लागि। नेचरमा फर्किनुहोस् गाइज। नेचरमा चाहिँ एकदमै धेरै हिल गर्ने पावर हुन्छ। अनि म सुतिरहेको छु होइन, मलाई कस्तो आनन्द आइरहेको। मैले एक निन्द्रा पुऱ्याएर उठेँ गाइज। अब 4 बजिसक्यो, अब म झर्छु तलतिर होइन, म ढिलो गर्नु हुँदैन। तर जे होस् तपाईँ प्रकृतिमा आएर चाहिँ होइन यसरी मस्त सुतेर अनि आफूलाई फिल गर्नुहोस् के, अनि तपाईँको मनलाई हेर्नुहोस् होइन। त्यहाँ दुःख आइरहेको हुनसक्छ, सुख आइरहेको हुनसक्छ, जे आइरहेको छ त्यसलाई स्वीकार गरेर हेऱ्यो भने चाहिँ एउटा खालको तपाईँको चाहिँ हाम्रो भागिरहेको मनलाई चाहिँ हेर्नुहोस्। तर अब यस्तो प्रकृतिमा आएर हेर्न एकदम सजिलो हुँदो रहेछ होइन। मैले त्यो हेर्ने प्रयास गरेँ, जे आइरहेछ आउनु दिनुहोस् होइन। अब तपाईँलाई त्यसलाई आएर जे आएको छ होइन, खुसी आएको छ, दुःख आएको छ होइन, आनन्द आएको छ अथवा निराशा आएको छ, त्यसलाई स्वीकार गर्नुहोस् र त्यसलाई हेर्नुहोस्। अनि त्यसमा रियाक्ट नगर्ने क्या, टक्कै हेर्ने। जस्तै म दुःखी छु भने चाहिँ अब त्यो म उदास छु भने त्यो उदासीलाई हेर्ने कि, स्वीकार गर्ने, थाहा पाउने, म उदास छु भन्ने थाहा पाउने र त्यसलाई हेर्दै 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 जाने होइन। त्यसलाई नै हो ध्यान भनेको, त्यही हो, जे छ त्यसलाई हेर्नु। एक राउन्ड मारेर चाहिँ टक्क आइसकेँ गाइज। अब यो लेकमा एकछिन बस्छु, त्यसपछि लाग्छु गाइज म। गाइज यहाँबाट लेक सुरु हुन्छ, लेकको परसम्म होला सायद। मजाले पौडी खेल्न पाए हुन्थ्यो तर मिल्दैन होला होइन। ल हेर्नु हाँसहरू मजाले इन्जोय गरिरहेको छन् होइन। हेर्नुहोस् पुरै मजा आउँछ पानी छुँदाखेरि पनि। मान्छेको भन्दा हाँसको पो लाइफ चिल छ, टक्क पानी माथि माथि यसरी मजाले चाहिँ होइन। पुरै नाउमा पनि नाउलाई बोटलाई रेन्ट लिएर चाहिँ मस्त सवारी गर्न सकिन्छ यो ताललाई चाहिँ। यस्तो छ हेर्नुहोस्। अब यो सवारी गर्न चाहिँ म नेक्स्ट टाइम आउनेछु है त गाइज। त्यही गाइज अब म निस्किन लागेको छु। के अरे आजको भिडियो यतिमै एन्ड हुन्छ होला। भिडियो मन परेमा guys like, subscribe and share गरिदिनु होला, गरेर सपोर्ट गरिदिनु होला है त।